नमस्कार दर्शकवृन्द, यतिखेर म तपाईँलाई जानकारी गराउनु पर्दा सिलगढीको प्रधाननगर थानामा यतिखेर उपस्थित रहेको छु, जहाँ तपाईँलाई जानकारी गराउनु पर्दा पहाड तराई डुवर्सका विविध विद्यार्थीहरू युवा युवतीहरू यतिखेर ठगीको शिकार बनेको फेरि नयाँ घटना अघि आएको छ। तपाईँहरूलाई जानकारी गराउँ, यसभन्दा अघि आशा प्यारामेडिकलको जुन अवस्था सिलगढीमा सृजना भएको थियो, फेरि त्यस्तै ठगी यतिखेर युवा युवतीलाई जब दिन्छु भनेर यसरी ठगी गरिएको घटना अघि आएको छ। यतिखेर तपाईँलाई जानकारी गराउनु पर्दाखेरि अमोज मेडिटाइम भन्ने जुन एउटा कन्सल्टेन्सी छ, त्यो कन्सल्टेन्सीले पहाड तराई डुवर्सका युवा युवतीहरूलाई क्रुसमा काम दिन्छु भनेर फेक भिजाहरू बनाएर, टुरिस्ट भिजाहरू बनाएर बाहिर पठाएर अलपत्र पारेको यो घटना अघि आएको छ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ जी युवा युवतीहरूसँगै यहाँ उनीहरूलाई सहयोग पुर्याइरहेका एनजिओका कार्यकर्ताहरू, सोसियल एक्टिभिस्टहरू यहाँ उपस्थित पनि रहेका छन्। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ ती विद्यार्थीहरूलाई। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, ती व्यक्ति जसको नाम अभिषेक घिमिरे रहेको छ, तपाईँलाई जानकारी गराउन चाहँदाखेरि अभिषेक घिमिरेलाई हिजै प्रधाननगर थाना पुलिसले पक्राउ गरिसकेको छ भने यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो अभिषेक ब्यानर्जीलाई अभिषेक घिमिरेलाई यतिखेर तपाईँले देख्न सक्नुहुनेछ।
अभिषेक के भन्छ?
प्रशासन
अभिषेक करोडौँको घटना हो।
मलाई फ्रड गरेको छ, मलाई फ्रड गरेको छ, सबै क्यान्डिडेटहरूले पैसा पाएको छ,
अभिषेक
सबै क्यान्डिडेटहरूले पैसा पाएको छ,
200 जनाको पैसा खाएको के भन्छ?
सबै क्यान्डिडेटहरूले पैसा पाएको छ।
तिमी स्क्यामर हो, तिमीले फ्रड गरेको हो, तिमीले फ्रड गरेको हो, तिमीले पैसा खाएको हो, यो आरोप लागेको छ, तिमीले पैसा खाएको हो भनेर।
मेरो होस्टेलमा खाएको छ, म फ्रड होइन। सबै क्यान्डिडेटहरूले मेरो होस्टेलमा बसेर खाना खाएर 2 वर्षदेखि सबै ट्रेनिङ गरेको छ, A to Z training गरेको छ।
अभिषेक तिमीले पैसा खाएको भनेर आरोप लागेको छ। আপনার নামে অভিযোগ, আপনার নামে অভিযোগ, কি বলবেন?
অভিযোগ,
तिमीले पैसा खाएको छ भनेर अभिযোগ रहेछ।
আমার নামে রং অভিযোগ এসেছে।
200 भन्दा बेसी नानीहरूलाई
আমি সব জনকে খাওয়া খায় টাকা দিয়ে কোম্পানি সিরিয়াস কোম্পানিকে টাকা দিয়েছি, ঠিক আছে?
अभिषेक तिमीलाई चोर पनि भनिरहेछ।
আরো খাবার হইতে লাগবে প্লিজ।
तिमीले नखाएको भए किन भागेको?
म भागेको होइन, म पैसा उठाएको थिएँ।
तिमीले खाएको थिएन भने किन भागेन? किन भाग्यो?
म आज सरेन्डर गरेको, म आज सरेन्डर गर्नुभएको हो, म आज सरेन्डर गरेको हो।
भागेर आज सरेन्डर गरेर तिम्रो पुलिसले पक्राउ गरिएको। झुट किन बोलेको तिमीले? तिमीले कसरी स्क्याम गर्यो? यत्रो यत्रो नानीको भविष्य कसरी खेल्यो तिमीले?
मलाई विक्रम सरले फोन गरेर बोलाएको हो, म सरेन्डर गर्नुभएको हो।
तिमीले कसरी यतिजना नानीको भविष्यसँग खेल्यो? नोकरी दिन्छु भनेर तिम्रो पैसा खायो, तिमीले कसरी फ्रड गर्यौ?
म खेलेको होइन, म खेलेको होइन, म खेलेको।
तिमी स्क्यामर हो।
दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, यतिखेर तपाईँहरूले देखिरहनु भएको छ अभिषेक घिमिरेलाई यतिखेर लगिसकेका छन् भने।
यसको संस्कार भयो।
আপনার কি চান, কি চান দিদি?
हम लोग न्याय चाहिए, हमको प्रशासन के ऊपर पूरा भरोसा है। क्यों भरोसा है? क्योंकि अभी वो सरकार नहीं रहा, हमारा सरकार अभी पूर्ण रूप से न्याय दिलाएगा, हमें पूर्ण विश्वास है। और हम इस अपराधी को किसी भी हालत से छोड़ेंगे नहीं, किसी भी हालत से, क्योंकि हमारे 200 बच्चों का नहीं, आने वाले भविष्य और भावी पीढ़ी के लिए भी ये डेंजर है, ये खतरनाक है और ये अभिशाप है। ऐसा कोई व्यक्ति नहीं होना चाहिए, क्योंकि इसी के तरह लोग आज कितने यहाँ पे आज बेचारे देखिए, ये बच्चे लोगों का क्या दोष है, ये लोग क्या सोच रहे थे जाके बाद में अपने माता पिता का सहारा बनेंगे। आज जो ये बच्चे आज ऋण में डूबे हैं, आज जो लोन लेके लोगों के सामने फेस नहीं कर पा रहे, किसके कारण? इसी अभिषेक घिमिरे और इसके टीम के कारण। अमेश मेरी के टाइम, अमेश मेरी कंसल्टेंसी जैसा और भी ऐसा चीज है, और भी ऐसा कंसल्टेंसी, इन सभी से हम लोग को चौकन्ना रहना है। आप लोग चौथा स्तंभ है, हम लोग को पूर्ण भरोसा है आप लोग के द्वारा भी न्याय मिलेगा।
अभिषेकले भन्छ अब उसँग नै फ्रड भएको भनेर बताए।
अहिले हामीले बात
नहीं, अभिषेक घिमिरे को तो हामीसँग बायोडाटा छ सर, बायोडाटा छ। उसले एक मिनट, एक मिनट। हाँ, अभिषेक घिमिरे, त्यसलाई एउटा कुरा, उसका पूरा हमारे पास डिटेल है, हम आप लोगों को फाइल देंगे।
अभिषेक घिमिरे इतना क्राइम किया फिर भी वो मिडल फिंगर करके जा रहा है, उसको कुछ हो ही नहीं रहा है।
आज क्राइम ब्रांच ने क्यों उनको पकड़ा?
We need justice, we need justice and we need our money back.
क्योंकि उसने अपराध किया था। One to back to back हमने डिटेल दिया है, कब कब उसके अकाउंट में ट्रांजेक्शन किया है।
अभिषेक बता रहा है कि वो खुद सरेंडर किया है।
नहीं, उसने सरेंडर नहीं किया है, उसको हमारे आप सरेंडर किया है तो ये देखिए आज वो कितने दिन से फरार था, कितने दिन से फरार था वो, बोलिए।
हम लोग का पैसा 2 साल से एक एक स्टूडेंट करके लेके जा रहा था।
वो अगर उसने सरेंडर किया होता तो आज हम लोग यहाँ पे कैसे मारे मारे।
एक एक कैंडिडेट का 3 लाख से लेके 6 लाख तक लेके गए, टोटल 6 करोड़ से ज्यादा लेके गए।
यहाँ प्रत्येक जन जो है ना, वो लोग दिन घर घर ढूंढ रहे हैं उसको, प्रत्येक दिन उसके माता पिता को जाके गुहार कर रहे हैं कि कहीं उसका पता मिले।
रवि
हम लोगों के लिए हमारा आज जो जीना मुश्किल हो रहा है, क्योंकि हम लोग ने जो लोन लिया लोगों को देना पड़ेगा, वो लोन कैसे देंगे? आज आपने काम देंगे, आप काम दिलाएंगे बोल के, जो काम दिलाएंगे बोल के ये पैसा हमने उनको भरोसा करके दिया, वो पैसा रिटर्न नहीं कर पा रहे। आज मजबूर है ये बच्चे लोग, क्यों इतना मजबूर है आप बताइए।
योभन्दा 2 साल अगाडि पनि यस्तै घटना उहाँले गरेको थियो भन्ने भनिरहनु भएको थियो नि, त्यो विषय पनि के भनिदिनुहुन्छ?
रोक्नु भन्यो, उनीहरूलाई रोक्नु। हजुर, यो चिजलाई हामीले किन यति फोकस गर्दैछौँ भन्दाखेरि हाम्रो यो नानीहरू भोलिको दिनमा आज न्याय भएन भने, यो नानीहरूले भोलिको दिनमा कुनै इनिसिएटिभ उठायो भने, कुनै गलत कदम उठायो भने, त्यसमध्येमा एउटा नानी त सुसाइड पनि गर्यो, डिप्रेसनमा पनि गएको छ। कतिजना प्यारेन्ट्सहरू आज ऋण तिर्न नसकेर आज उहाँहरूले हामीलाई गुहार गर्दैछ, हाम्रो प्रत्येकजनालाई भन्दैछ कसरी आज कहाँबाट न्याय हुन्छ। आज प्रशासन तीव्र गतिमा कडा रूप लिएर उसलाई नखोजेको भेट्नै थिएन। ऊ आज लुकेर बसेको, उसले लाज छैन। आज भन्दैछ कि उसले म सरेन्डर गरेको, सरेन्डर गर्ने थियो भने त्यो दिन किन गरेन उसले? यो कुरा त 3-4 महिना अगाडि थियो नि त, त्यति बेला किन गरेन उसले? परेसान किन गर्यो, किन हेरेस गर्यो मान्छेहरूलाई? आज उसले यो भर्खरको यो नयाँ केस होइन त। तपाईँहरूले प्लिज, तपाईँहरूले आज यहाँ अहिले हेर्नुभयो नि यत्रो मान्छेहरूलाई के गर्यो उसले, कस्तो एउटा मतलब वान टाइप अफ यस्तो घिनलाग्दो साइन गरेर जानुभयो। त्यो that mean हामीलाई त उसले के गर्छ भन्नु खोजेको, तिमीहरूले मलाई के नाप्न सक्छ? हामीहरू आज एक जनता एकजुट भए पनि सरकार बदल्नु सक्छौँ भने त्यस जस्तो घिमिरेलाई पनि हामीले सही अनि सठिक जग्गामा ल्याउनु सक्छ। कानुनभन्दा ठुलो आज कोही पनि छैन। अपराधीको लागि खोरै काफी हो, यो खोर चाहिँ हुनैपर्छ।
अच्छा दिदी, पहिलोचोटि कहिले चाहिँ तपाईँहरूले थाहा पाउनुभयो कि यो त फ्रड भइरहेको छ नानी?
तर्क भन्नु यो चिज चाहिँ हामीलाई उहाँ यो रवि शर्मा नानी, उहाँ चाहिँ हाम्रो छिमेकी हो, उहाँले नै मलाई खबर गरेर आजभन्दा 2 महिना अगाडि खबर दिनुभएको थियो र हामी निरन्तर फलोअपमा थियौँ। निरन्तर हामीले यसलाई खोजेको खोजै थियौँ र यसको लागि हामीले प्रत्येक ठाउँ ठाउँमा मिडियादेखि लिएर हामीले आफ्नो सोर्स पनि लगाएको थियौँ। हाम्रो सांसदज्यूले पनि यसमा फोकस गर्नुभएको थियो, प्रत्येकजनालाई यो कुरामा मेसेज गएको थियो र आज त्यसै अर्थात् यो पक्राउ भएको हो। यो हामीले ठुलो एचिभमेन्ट नै हो, पक्राउ त भयो, तर पक्राउ मात्रै शुद्ध भएर हुँदैन, यसले सजा पाएको हुनुपर्छ। यो बच्चाहरूले चाहिँ न्याय पाएको, उहाँहरूको पैसा चाहिँ रिटर्न पाएको हुनुपर्छ।
अच्छा, अभिषेकले भन्दैछ भर्खर सबैले पैसा पाइसकेको छ होइन, फ्रड त म माथि भइरहेको छ भन्ने कुरा गरिरहेको।
छैन छैन, सुन्नुहोस् न, पैसा पाएको भए आज यत्रो मान्छे जम्मा हुन्थ्यो, जमघट हुन्थ्यो भन्नुहोस् त। अझै मान्छे आउँदैछ, कोही कालिम्पोङ, सिक्किम, दार्जिलिङ, मणिपुर, कोही डुवर्सको छ, सबै विभिन्न ठाउँबाट। आज किन यहाँ भेला हुन्थ्यो होला लु भन्नु? हामी आफ्नो घरको काम छोडेर किन यहाँ आउँथ्यो होला? हामीलाई त यहाँनिर कुनै कुरामा हाइलाइट हुनुको लागि आउनु कुनै इच्छै छैन। हामी त आज न्याय पाओस् यो नानीहरूले, यो नानीहरूले कुनै पनि हालतमा आज जुन यहाँहरूको पैसा गुमाएको छ त्यो पैसा पाओस्, अरू कसै पनि यस्तो अपराधी खडा नहोस् जस्तो प्रकारको यहाँहरूसित आज फ्रड भयो, यस्तो कुनै अपराधीले फ्रड नगरोस् भन्ने हाम्रो एकमात्र कुरा।
अच्छा, यो खरसाङमा पनि उहाँ उसको कोही छ भन्ने कुरा, पार्टनर लेडिजमा छ भन्ने कुरा।
हजुर, छ छ छ, अनमोल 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 अनुपमा, अनुपमा राइट, अनुपमा सिलगढीको अनमोल कार्की चाहिँ खरसाङको हो।
यहीँ सिलगढीमै छ।
हजुर, अरू पनि छ। हजुर, यहाँ नानीलाई डिटेल।
तपाईँ के भन्नुहुन्छ तपाईँहरूमाथि यति ठुलो फ्रड भएको?
हजुर, हामीमाथि यति क्राइम भइरहेछ, अहिले लास्टमा गएर यति बेसी फ्रड गरेर उसलाई थाहा छ उसले गरिरहेको छ र पनि उसलाई रियलाइज छैन। अहिले लास्टमा पुलिसले पक्रिँदा पनि मिडल फिङ्गर देखाएर गयो। अब हामी के भन्न चाहन्छौँ भने हाम्रो पैसा पनि उसले फर्काउनु पर्छ, अन्त हामीलाई जस्टिस पनि चाहिन्छ।
तपाईँलाई पनि बाहिर पठाएको थियो?
हामीलाई बाहिर पठाउनुको लागि 2 सालदेखि हामीलाई एउटा हस्टेलमा यहाँ राखेको थियो। अनि यहाँ हस्टेलमा राखेर हामी यता ट्रेनिङ कलकत्ताहरू गयो। अन्त दुबईमा 7-8 जनालाई त्यहाँ राख्यो, एउटा हस्टेज जस्तो बनाएर राख्यो, जब दिन्छु भनेर। मुम्बईमा राख्यो 13-14 जनालाई हस्टेज जस्तो बनाएर राख्यो होटेलमा। होटेलबाट त्यहाँ मुम्बईकोहरू स्लम जस्तो भइरहेको थियो, स्लम एरिया जस्तो जग्गामा चाहिँ बसेको थियो, उनीहरूले पुरा बिजोग भयो। अन्त हैदराबादमा पनि राखेको थियो, उनीहरूलाई त्यति त्यति राखेर उसले चाहिँ मान्छेलाई सब जग्गा छुट्याएर पैसा चाहिँ यहाँबाट जति सक्दो उनीहरूले कलेक्ट गर्यो। अन्त हामीभन्दा अगाडि पनि धेरै नै पैसा लुटेको थियो। अन्त यदि हामीले आजको दिनमा अभिषेक घिमिरेलाई पक्रेन अनि उसलाई सजाय दिएन भने उसले भोलिको दिनमा पनि गएर धेरै यस्तै काम गर्नेछ। अनि हामीले यति नै भन्नु छ कि we want justice.
तपाईँले एप्लाई गर्नुभन्दा अगाडि कुनै तपाईँले त्यस्तो थाहा पाउनु भएन यो कन्सल्टेन्सीलाई लिएर कुनै?
हामीले त्यति बेला उनीहरूले चाहिँ यस्तो नक्सा बनाएको थियो कि सबै हुन्छ नि, सबै ठिकै थियो त्यति बेला। अन्त एउटा उसले पार्टनरसिप चाहिँ उस कोलकाताको जिएसएम सँग गरेको थियो, ग्रेट सिप म्यानेजमेन्ट, जो चाहिँ स्वरूप रोयले चलाउँथ्यो। अनि
तपाईँको कति पैसा गएको छ?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् अदान इन्स्टिट्युट।
मेरो आफ्नो चाहिँ 3 लाख चाहिँ रिटर्नमा छ, अन्त 1 लाख चाहिँ यताउता गर्दा गएको छ। म जस्तो 200 जनाभन्दा ज्यादा क्यान्डिडेट छ जसको पैसा चाहिँ उसले लुटेको छ।
तपाईँले सत्यताको पुष्टि गर्नुभएको थियो, त्यो फ्रड हो कि ओरिजिनल नै हो भनेर पुष्टि गर्नुभएको थियो?
हामीले अगाडि धेरै गरेको थियौँ, तर उनीहरूले यस्तो पाराले नक्सा बनाएको थियो, सबै ओरिजिनलै देखेको थियो। अन्त जो स्वरूप रोय हुनुहुन्छ कोलकाताको, उसलाई फोन गर्दा उसले सधैँ यस्तो भन्छ कि मलाई अभिषेकसँग केही मतलब छैन कि, तर उसले त्यस्तो भनेर हुँदैन। स्वरूप रोयले
एउटा कुरा छ यहाँ चिन्ताजनक कुरा छ, तपाईँ शिक्षित भएर त्यस्ता जुन कन्सल्टेन्सीसँग जुन प्रकारले तपाईँले त्यहाँ गएर तपाईँले कन्सल्ट गर्नुभयो, बाहिर जानका निम्ति पैसा दिनुभयो, तपाईँलाई अलिकति पनि त्यहाँनिर डाउट लागेन, कुनै प्रकारको शङ्का लागेन?
हामीले यो डाउट धेरै अगाडिदेखि नै थियो, डाउट हुन्छ कुनै अहिले सबै कन्सल्टेन्सी यस्तो छ कि कोही पनि राम्रो काम गरेको छैन प्रायः। अन्त यो ज्यादा पर्सेन्टेजमा यो नराम्रो काम गर्ने हुने कारणले चाहिँ जो जसले राम्रो गर्दैछ, एक दुईवटा त राम्रो होला नि त कन्सल्टेन्सी, त्यो कन्सल्टेन्सी चाहिँ बदनाम भएको छ यस्तै कन्सल्टेन्सीहरूले गर्दाखेरि। हामीले सोधखोज गरेको थियौँ, तर उनीहरूले यस्तो पाराले नक्सा बनाएको थियो, सबै राम्रै थियो।
र अब के चाहनुहुन्छ तपाईँ?
अब के छ माग, के छ तपाईँ?
हामी जस्टिस चाहन्छौँ, अन्त हाम्रो पैसा पनि फिर्ता गरोस् उसले।
जुन प्रकारले यहाँ उजुरी दर्ता भएको थियो है, पुलिसले आफ्नो काम गरेको छ, अभिषेक घिमिरेलाई पक्राउ गरिसकेको छ, पुलिसलाई के भन्नु?
हजुर, हामी अब पुलिस प्रशासनलाई यति नै भन्न चाहन्छौँ कि हाम्रो धेरै क्यान्डिडेट्सको धेरै हाम्रो लाइफ बर्बाद गरिदिएको छ उसले, यो उसले पनिसमेन्ट पाउनै पर्छ। अन्त उहाँले हामीलाई पैसा चाहिँ फिर्ता गर्नुपर्छ, त्यही मात्रै माग गर्छु। अन्त उसलाई चाहिँ पुलिस प्रशासनलाई भन्न चाहन्छु कि उसलाई चाहिँ जबसम्म हामीले पैसा पाउँदैन तबसम्म चाहिँ नछोडिदिनुहोस्।
र दर्शकवृन्द, तपाईँलाई पुनः एकपल्ट जानकारी गराउँछु कि सिलगढीमा यतिखेर ठगीको शिकार बनेका छन् युवा युवतीहरू, जो क्रुसमा जब दिन्छु भनेर एउटा कन्सल्टेन्सी अमोज मेडिटाइम भन्ने कन्सल्टेन्सी, जसको तपाईँलाई जानकारी गराउन चाहन्छु, जसको यो कन्सल्टेन्सीको मालिक हो अभिषेक घिमिरे, जसले भने पहाड तराई डुवर्सका विद्यार्थीहरूलाई यतिखेर भने कैयौँ पैसा लिएर बाहिर कतिजनालाई बाहिर पठाएको अनि ती पैसाहरू खाएर ती फेक भिजा अनि टुरिस्ट भिजामा पठाएर ती युवा युवतीहरूलाई अलपत्र पारेको आरोपमा यहाँ प्रधाननगर थानामा उजुरी दर्ता गरिएको थियो अभिषेक घिमिरेमाथि भने। अभिषेक घिमिरेलाई प्रधाननगर थाना पुलिसले पक्राउ गरिसकेको छ। यतिखेर तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, उक्त आरोपीलाई भने अभिषेक घिमिरेलाई प्रधाननगर थाना पुलिसले यतिखेर कोर्टको निम्ति पेशीको निम्ति लगिसकेको छ। यहाँबाट त्यो हामीले तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखायौँ। यहाँ विद्यार्थी, यहाँ युवा युवतीको माग भनेको उनीहरूको पैसा फिर्ता हुनुपर्छ भन्ने हो र ती उनीहरू ती आफ्नो पैसा जति पनि पैसा गएका छन् ती पैसाहरू फिर्ता हुनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। हामी तपाईँलाई पनि यो निवेदन गर्दछौँ, विविध कन्सल्टेन्सीहरू सिलगढीमा यसरी खोलिएको छ, विविध जग्गाहरूतिर खोलिएको छ। तपाईँहरू एकपल्ट कुनै पनि कन्सल्टेन्सीमा तपाईँहरू बाहिर जान अथवा कुनै कोर्स लिन अथवा कुनै इन्स्टिट्युटहरूमा कोर्स लिन भन्दा पहिला तपाईँहरूले राम्रोसँगले अध्ययन गरेर त्यो कन्सल्टेन्सी, त्यो तपाईँहरू जहाँनिर एप्लाई गर्नुहुँदैछ त्यो राम्रोसँगले अध्ययन गरेर मात्र गर्नुहोला, नत्र भने फेरि यस्तै ठगीका शिकारहरू तपाईँहरू पनि बन्न सक्नुहुनेछ। त्यसैले सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।